ओके, र म यहाँ भन्न चाहन्छु, परमेश्वर चाहिँ अगमवक्ताद्वारा अथवा भविष्यवक्ताहरूद्वारा के गर्नुहुन्थ्यो अरे? काम गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। पहिलो राजा 3:11 मा जब यहोशापातले भने, के यहाँ परमप्रभुका कुनै भविष्यवक्ता छैनन् र जसद्वारा हामी परमप्रभुबाट सोध खोज गर्न सक्छौँ? यहाँ राजा यहोशापातले के भन्यो? के यहाँ परमप्रभुको कुनै अगमवक्ता छैन र जसद्वारा हामी परमप्रभुबाट के गर्छ, सोधखोज गर्न सक्छौँ? भनेपछि चाहिँ राजा अथवा कुनै मानिसलाई यदि केही जान्नु हो भने, परमेश्वरको कुराहरू सोधखोज गर्नु हो भने त्यति बेला के गर्थ्यो? उनीहरूले अगमवक्तालाई खोज्थे अनि अगमवक्ताहरूबाट के गर्थे उनीहरूले, भनौँ न परमेश्वरको निर्णय, परमेश्वरको योजना, परमेश्वरको इच्छा उनीहरूले जान्थे। तर यहोशापातले भने, के यहाँ परमप्रभुका कुनै भविष्यवक्ता छैनन् जसद्वारा हामी परमप्रभुबाट सोधखोज गर्न सक्छौँ? अगमवक्ताद्वारा चाहिँ सोधखोज गर्थ्यो अरे, अगमवक्ता काम त्यो हो। अनि इजरायलका राजा सेवकहरूमध्ये एकजनाले जवाब दिएर भने, यहाँ सापातका छोरा एलिसा छन् जसले एलियाका हातमा पानी खनाइदिन्थे। अब यहाँ चाहिँ कसलाई चाल पायो, को छन् भन्दाखेरि चाहिँ एलियालाई उनीहरूले, एलिसालाई उनीहरूले के गरे, फेला पारे। किनभने एलिया चाहिँ परमेश्वरको भविष्यवक्ता थियो। अनि एलिसा चाहिँ यस्तो खाले अगमवक्ता नि भनौँ न, जहिले पनि इजरायलीमाथि आक्रमण गर्न खोज्छ, आक्रमण गर्नुभन्दा अगाडि इजरायलीहरूले उनीहरूलाई आक्रमण गरिहाल्थ्यो। एकपल्ट होइन, घरिघरि जहिले पनि इजरायलमाथि आक्रमण गर्न खोज्थे, तुरन्त त्योभन्दा पहिला नै इजरायलले उनीहरूलाई आक्रमण गर्थे। राजा छक्कै पऱ्यो। राजाले सोच्यो सायद कुनै जासुस होला, कुनै जासुसहरू जसले चाहिँ के गर्दैछ, इजरायलले खबर पुर्याउँदैछ। त्यहाँ एकजनाले के भनेको छ, एकजना परमेश्वरको दास अगमवक्ता भविष्यवक्ता छ, राजा तपाईँले के गर्नुहुँदैछ टोयलेटमा, त्यो पनि उसलाई थाहा हुन्छ। भनेपछि कस्तो अगमवक्ता कस्तो हुँदो रहेछ त्यति बेला, हेर्नुहोस् त लु। पुरानो नियमको अगमवक्ताको भनौँ सेवकाई भयङ्कर इफेक्टिभ, प्रभावशाली हो, भेरी इन्ट्रेस्टिङ हो। र यहाँ भनौँ न यहोशापातले पनि के गरेको छ, यहाँ परमेश्वरबाट सोधखोज गर्नको निम्ति, इन्क्वायरी गर्नको निम्ति, परमेश्वरको इच्छा जान्नको निम्ति, परमेश्वरको योजना जान्नको निम्ति यहाँ परमेश्वरको अगमवक्ता अथवा भविष्यवक्ताले के गरेको छ, खोजेको छ। यसै कारणले गर्दा पुरानो नियममा भविष्यवक्ताको ठुलो रोल अथवा भूमिका थियो। दोस्रो इतिहास, Second King chapter 20 verse 20, दोस्रो इतिहास 20:20 मा यहोशापात खडा भए र भने, हे यहूदा र यरूशलेमका बासिन्दाहरू हो, मेरो कुरा सुन, परम प्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर, तब तिमी स्थिर रहनेछौ। उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमी सफल हुनेछौ। आमेन। यहाँ के भन्दैछ? यहाँ यहोशापात राजाले के भन्दैछ? यरूशलेमको वासीहरूलाई के भन्दैछ? परमप्रभु आफ्ना परमेश्वरमाथि विश्वास गर। पहिलो कुरो चाहिँ परमेश्वरमाथि के गर? विश्वास गर, तब तिमी के हुनेछौ? स्थिर, you shall be established. उहाँका भविष्यवक्ताहरूलाई के गरेर विश्वास गर। परमेश्वरलाई मात्र होइन, परमेश्वरको भविष्यवक्तालाई पनि के गर? विश्वास गर। भनेपछि people used to believe, people used to trust the prophets of the Lord. पुरानो नियममा अगमवक्ताहरूलाई के गर्थे उनीहरूले? विश्वास गर्थे। यहाँ राजा यहोशापातले त्यही सिकायो, उहाँका भविष्यवक्ताहरूलाई विश्वास गर, तब तिमीहरू सफल हुने, then you shall succeed. यदि तिमीहरूले अगमवक्ताहरूलाई के गर्यौ भने, विश्वास गर्यौ भने तिमीहरू के भन्छ, सफलता पाउनेछौ, तिमीहरू सफल हुनेछौ, तिम्रो जीवनमा सफलता हुनेछ, तिमीलाई आशिष हुनेछ।
याद गर्नुहोस्, किनभने मानिस अनि परमेश्वरको बिचमा को उभिन्थ्यो? अगमवक्ता। अनि परमेश्वरबाट लिएर अगमवक्ताले के गर्थ्यो? मानिससँग पुऱ्याउँथ्यो। मानिसका कुराहरू अगमवक्ताले परमेश्वरसँग पुऱ्याउँथ्यो। So prophet was the mediator between God and man. जसरी तिमोथीको पत्रीमा पहिलो तिमोथी 2:5 होला सायद, त्यहाँ भन्छ नि, मानिस अनि परमेश्वरको बिचमा एउटा मिडिएटर, एउटा बिचवाई, अर्थात् प्रभु यीशु, because he was a prophet. किन कम्युनिकेसन, परमेश्वरको वार्तालाप चाहिँ मानिसहरूसँग पुर्याउने, परमेश्वरको सन्देश चाहिँ मानिसहरूसँग पुर्याउने। यदि आशिषको कुरो भने आशिषको कुरो बोल्ने, यदि परमेश्वरबाट यदि कुनै प्रकारको भनौँ न दण्ड आउँदैछ भने त्यो पनि उनीहरूले बोल्ने गर्थे। यस कारणले गर्दा पुरानो नियमको अगमवक्ताहरू एकदम भनौँ कठिन अथवा कठोर, उनीहरूको सेवकाई चाहिँ भनौँ न परमेश्वरको इच्छा बिना अगमवक्ताहरू हिँड्दै हिँड्दैन थियो। मुसाले भने, यदि परमेश्वर तपाईँ यदि हामीसँग हिँड्नु भएन भने म एक कदम पनि अघि बढाउँदिनँ। याद गर्नुहोस्, अगमवक्ताको भूमिका पुरानो नियममा ठुलो थियो। अनि अगमवक्तामाथि चाहिँ राजा, त्यो राज्य अनि मानिसहरूको ज्यान, मानिसहरूको भविष्य भन्ने लुकेको हुन्थ्यो। याद गर्नु, यसै कारण यहाँ भन्दैछ भविष्यवक्ताहरूमाथि विश्वास गर तब तिमीहरू सफल हुने। भने राजा पनि भविष्यवक्तामाथि के गर्दछ? विश्वास गर्दो रहेछ। किनभने भविष्यवक्ता चाहिँ परमेश्वरको वचन बोल्ने व्यक्ति, परमेश्वरको अगमवाणी बोल्ने व्यक्ति हो। यसै कारणले गर्दा यो कुरोलाई हामीले बुझ्न पर्छ। मैले अघि नै तपाईँलाई भने, पुरानो नियममा साउल कोमाथि निर्भर हुन्थ्यो? शमूएलमाथि, अगमवक्ता शमूएलमाथि। दाउद शमूएलमाथि निर्भर हुन्थ्यो, दाउद नातानमाथि निर्भर हुन्थ्यो। हिजकिया राजा यशैया, यहोशापात एलिशा, आहाब एलिजा, अनि जति पनि तपाईँले माइनर प्रफेट्सहरू हेर्दै जानुहुन्छ तपाईँले सबैजना हरेक राज्यमा थियो। अनि उनीहरूले, राजाले उनीहरूबाट के गर्थे? सोधखोज गर्ने काम गर्थे। अनि परमेश्वरको सन्देश उहाँसँग के गर्थे? पुर्याउने काम गर्थ्यो। यशैया 44:26 ए भनौँ न, आधा भागलाई मात्रै हेर्छौँ। आइजा च्याप्टर 44 भर्स 26 मा यस्तो भन्छ, जसले आफ्ना दासको वचन स्थापित गर्नुहुन्छ अरे। परमेश्वरले आफ्नो दासको वचनलाई के गर्नुहुन्छ? स्थापित गर्नुहुन्छ। Establish the word of his servant. परमेश्वरले आफ्नो अगमवक्ता अथवा आफ्नो दासको वचनलाई के गर्नुहुन्छ? स्थापित। जे भन्यो त्यो के हुन्छ? पुरा हुन्छ। हालेलुया। याद गर्नुहोस्, आमोस 3:7 अनि 8 के भन्छ? आमोस 3:7 अनि 8, Amos chapter 3 verse 7 and 8। निश्चय आफ्नो रहस्य आफ्ना दास अगमवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले कहिले केही गर्नु हुने छैन। भने परमेश्वर चाहिँ हाम्रो परमप्रभु, हाम्रो परमेश्वर चाहिँ, यहाँ ध्यानसँग फेरि सुन्नुहोस् होला है, इम्पोर्टेन्ट वचन हो यो। परमेश्वर चाहिँ अगमवक्ता भविष्यवक्ताद्वारा कसरी काम गर्नुहुन्थ्यो अरे? निश्चय आफ्नो रहस्य, यदि परमेश्वरले आफ्नो रहस्य बताउनु हो भने आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुने छैन। बिना अगमवक्ता बिना परमेश्वरले कामै गर्दैन हुनुहुन्थ्यो। भनेपछि पहिला परमेश्वरले कसलाई रिभिल गर्नु? God is to reveal first to his prophets all his plans, all his will, उहाँको इच्छा। यहाँ त्यो भन्दै चाहिँ यहाँ कति मिठो कुरो लेखेको छ, याद गर्नुहोस्। पुरानो नियममा अगमवक्ता कस्तो भूमिका रहेछ त? निश्चय आफ्नो रहस्य आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन परमेश्वरले कसलाई प्रकट गर्न चाहनुहुन्थ्यो? पहिला मान्छेहरूलाई प्रकट गर्नुभन्दा अगाडि उहाँले पहिला आफ्नो अगमवक्तालाई के गर्नुहुन्थ्यो अरे? प्रकट गर्नुहुन्थ्यो। प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुन्न। 8 पदले भन्छ, सिंह गर्जेको छ, को नडराउला र? यदि सिंह गर्जे भने को डराउँदैन? प्रभु यहोवा बोल्नु भएको छ, कसले भविष्य नगर्ला, भविष्यवाणी नगर्ला र? परमेश्वर बोलेपछि कसले चाहिँ भविष्यवाणी गर्दैन? याद गर्नुहोस्, एकदमै गहिरो वचन छ यो। परमेश्वरले जब बोल्न चाहनुहुन्छ उहाँले भविष्यवक्ताद्वारा के गर्नुहुन्थ्यो अरे? बोल्नुहुन्थ्यो।
उहाँले जे बोल्न चाहनुहुन्छ त्यो चाहिँ परमेश्वरको माउथपिस। अघि नै मैले भने, प्रफेट चाहिँ परमेश्वरको माउथपिस हो, परमेश्वरको स्पोक्सम्यान हो, प्रवक्ता हो। परमेश्वरको विचार, परमेश्वरको इच्छा, परमेश्वरको योजना मानिसहरूसम्म पुर्याउने। र अनि पुरानो नियममा अगमवक्ताको, भविष्यवक्ताको सेवकाई बहुतै गहिरो अनि धेरै प्रभावशाली छ। यदि तपाईँले अगमवक्ताले यदि धेरैपल्ट युरिम एवं थुम्मिम पनि भन्छ, त्यो पनि लगाउने गर्थे। अनि त्यो चाहिँ यस्तो भनौँ न ढुङ्गा जस्तो हो, त्यो चाहिँ बल्ने काम गर्थ्यो, त्यसले चाहिँ इच्छा बताउँथ्यो। युरिम एन्ड थुम्मिम त कसै थाहा छैन होला भने म तपाईँलाई स्क्रिप्चर दिन्छु, यसको आफ्नै आफ्नै टपिक हुनसक्छ, यस कारणले गर्दा म यहाँ गहिराइमा जान चाहदिनँ, तर म तपाईँलाई केही वचनहरू अवश्य दिन्छु, तपाईँले याद गर्नुहोस्। परमेश्वरले के गर्थ्यो भने यदि के बोल्न चाहनुहुन्थ्यो भने, इच्छा गर्न चाहन्थ्यो भने, अनि त्यो भनौँ न अथवा हाई प्रिस्ट अथवा भविष्यवक्ताले के गर्नुहुन्थ्यो, हाई प्रिस्ट भनौँ न, विशेष यो चाहिँ कसले ल्याउँथ्यो भने अगमवक्ता भन्दा पनि विशेष याजकहरूले चाहिँ त्यो लाउने गर्थ्यो। अनि तिमीले न्यायको छातीपातामा युरिम, उरिम र थुम्मिम लगाउन्, अनि हारूनले इजरायलीहरूको न्याय परमप्रभुको सामु निरन्तर आफ्नो हृदयमाथि बोकिरहोस्। पहिला कसले चाहिँ यो लगायो भन्दा चाहिँ मुसालाई दिएको हो नि त युरिम अनि थुमिम चाहिँ। अनि यो चाहिँ कसले गर्दा हारूनले लगाउने गर्थ्यो। अनि उसले आफ्नो छातीमा के गर्थ्यो, लाउने गर्थ्यो। त्यो ढुङ्गा जस्तो थियो त्यहाँ, त्यो बल्ने काम गर्थ्यो। त्यो यस अर नो, हो या होइन त्यो बताउने गर्थ्यो। ट्रु अर फल्स, गलत हो सही हो, त्यो पनि के गर्थ्यो, बताउने गर्थ्यो। अनि त्यो चाहिँ कसो गर्थ्यो, त्यो छातीमा लगाएपछि त्यो चाहिँ के भन्दै त्यो भन्दैछ, हारूनले इजरायलीहरूको न्याय परमप्रभुको सामु निरन्तर आफ्नो हृदयमाथि बोकिरहन्। त्यो चाहिँ बोक्नु पर्थ्यो। अनि परमेश्वरले त्योद्वारा बलेकोद्वारा परमेश्वरले के गर्नुहुन्थ्यो, बात गर्नुहुन्थ्यो। लेबी 8:8 पनि लेखेको छ, Leviticus chapter 8 verse 8, Numbers chapter 27 verse 21, गिन्ती 27:21, Deuteronomy chapter 38 verse 8, व्यवस्था विवरण 38:8, 33:8, सरी 33:8, First Samuel chapter 28 verse 6, पहिलो स्यामुएल 28:6, First Samuel chapter 30 verse 7, पहिलो स्यामुएल 30:7 तपाईँले युरिम अनि थुमिमको विषयमा तपाईँले जान्न सक्नुहुन्छ। ओके, अब यहाँ पढ्दैछु म, यहाँ स्यामुएल अगमवक्तालाई हेर्छौँ। हामीले अघि नै हेऱ्यौँ, म भन्दैछु फेरि एकपल्ट, स्यामुएल अगमवक्ताले चाहिँ दुईजना इजरायलको दुईटा राजालाई के गर्यो, अभिषेक गरेको थियो। साउललाई पनि राजा बनी अभिषेक गर्यो, दाउदलाई पनि राजा बनी के गरेको, अभिषेक गरेको थियो। अब अलिकति हामी हेर्छौँ पहिलो स्यामुएल 3:1 बालक स्यामुएल एलीको सामु परमप्रभुको सेवा गर्थे। स्यामुएल सानो थियो, परमेश्वर उसँग बोल्दाखेरि उसलाई यो पनि थाहा भएन परमेश्वर बोल्नु हुँदैछ, सानो थियो ऊ। तर याद गर्नुहोस्, ऊ कसको गाइडेन्समा, कसको लिडरसिपमा, कसको अगुवाईमा, कसको छत्रछायामा उसले सिक्यो, कसबाट उसले भनौँ न लिडरसिप भन्ने कुरो, अथवा कसबाट यो कुरो चाहिँ सिक्यो भन्दाखेरि चाहिँ बालक स्यामुएल एलीको सामु, एलीको अधीनमा भएर स्यामुएल अगमवक्ताले के गरेको सिकेको छ। First Samuel chapter 3 verse 1 यसै कारणले गर्दा अगमवक्ताहरू पनि अगमवक्ता भन्दैमा सेवकाई हो, एउटा मिनिस्ट्री हो त्यो, तरै पनि अगमवक्ता पनि अधीनमा हुनुपर्छ कसैको। कसको अधीनमा? परमेश्वरको अधीन ठिकै छ, पवित्र आत्माको अधीन ठिकै छ। यदि चर्चमा हो भने म भोलि तपाईँलाई भन्छु, अहिले म भन्न चाहदिनँ, I don't want to reveal now, किनभने म यहाँ पुरानो नियमको अगमवक्ताको सेवकाईमा छु। I mean the old माने prophetic ministry of the Old Testament. यसै कारण म नयाँ नियममा जान चाहन्न, म यहाँ भोलि तपाईँलाई बताउँछु। ओके, र के भन्न चाहन्छु भने अगमवक्ता पनि कसैको अधीनमा भएर सेवकाई गर्नुपर्छ। अधीन भनेको त मैले यहाँ भनेको होइन तपाईँलाई कि उसकै दास बनिनु, उसले जे भन्छ त्यो भनेको होइन। मैले यहाँ चाहिँ के भनेको, स्पिरिचुअली कभरिङमा तपाईँमाथि पनि कोही कभरिङ हुनपर्छ। आज धेरैजनाले यो नभएर चाहिँ मण्डली बिगारिरहेको छ अनि प्रोफेटिक मिनिस्ट्री बिग्रिरहेको छ। अगमवाणी जसरी बोल्नुपर्ने, कसरी प्रयोग गर्नुपर्ने त्यो गर्न सकेको छैन। तर यहाँ स्यामुएल एलीबाट सिकेको छ, एलीको अधीनमा, परम सामु, कसको? एलीको सामु, इन फ्रन्ट अफ एली उसले सेवा गर्ने गर्थ्यो। आज यो कुरो चाहिँ अगमवक्ताले सिक्न पर्छ। पहिलो सामुएल 3:19 देखि 21 सम्म हेर्छु म। यहाँ म सर्ट सर्ट मात्रै पढ्नेछु, तपाईँको यहाँ पुरा म पढ्ने छुइनँ। First Samuel chapter 3 verse 19 to 21. अनि सामुएल बढे। अब त्यो नानी के भयो? सामुएल के भयो? बढ्यो, हुर्क्यो। अनि परमप्रभु तिनको साथमा हुनुहुन्थ्यो। And God was with Samuel. अनि तिनको कुनै पनि वचन भुइँमा खस्न दिनुहुन्न थियो। भने सामुएलको कुनै पनि वचन भुइँमा खस्न दिनुहुन्न थियो। भनेपछि हरेक वचन के गर्थ्यो? पुरा गर्थ्यो। अगमवक्ता भनेको, भविष्यवक्ता भनेको चाहिँ त्यस्तो हुनुपर्छ। 20 पदले के भन्छ? सारा इजरायलले सामुएल परमप्रभुको भविष्यवक्ताको रूपमा स्थापित भएको छ भनी जाने। Whole Israel came to know Samuel is the established prophet of the Lord. सारा इजरायललाई थाहा भयो सामुएल चाहिँ को चाहिँ स्थापित भएको, इस्टाब्लिस्ड। अघि मैले भने नि, साउलले पनि त अगमबानी गरे तर इस्टाब्लिस्ड होइन हो। साउलको साथसाथमा उसको सिपाहीहरूले पनि अगमबानी बोलेको छ, बट not establish, केही समयको लागि मात्रै। 70 जना एल्डरहरूले पनि बोलेको छ, अगमबानी बोलेको छ, तर केही छिनको निम्ति मात्रै। त्यसको बाद उनीहरू बोलेका छैनन्। They were not established prophets. तर सामुएल चाहिँ त्यस्तो होइन। सामुएल चाहिँ इस्टाब्लिस माने स्थापित भएको इस्टाब्लिस प्रफेट हो। 21 पदले के भन्छ? पहिलो सामुएल 3:21ले, First Samuel chapter 3 verse 21 मा परमप्रभुको वचनद्वारा परमप्रभुले आफूलाई सामुएल कहाँ प्रकट गर्नुभयो। आमेन। परमेश्वरले आफूलाई माने प्रफेट कहाँ आफूलाई प्रकट गर्नुहुन्थ्यो। यो प्रफेटिक मिनिस्ट्रीमा यो परमेश्वरको आम्ने सामने परमेश्वर के गर्नुहुन्थ्यो? बात गर्नुहुन्थ्यो, आफूलाई प्रकट गर्नु। God used to reveal to the prophets. पुरानो नियममा त्यस्तो माने गहिरो सेवकाई अगमवक्ताहरूको उयसहरू थियो। अघि पहिलो यदि अब हामी हेरौँ, अलिकति म यहाँ पढ्न चाहदिनँ म, जस्तो नयाँ नियममा स्कुल अफ टुरानस हामी हेर्छौँ। यदि तपाईँलाई म अझै बेसी म यहाँ लान चाहदिनँ। स्कुल अफ प्रफेट्समा पहिलो सामुएल उनीहरूको पनि स्कुल थिए, भविष्यवक्ताहरूको पनि के गर्थ्यो? स्कुल थिए। त्यहाँ उनीहरूलाई सिकाउने काम गर्थ्यो, प्रफेटिक मिनिस्ट्री उनीहरूलाई बताउने गर्थ्यो। What is prophet, what is prophecy, what is prophet, what is prophetic ministry, त्यो कुरो बुझ्नु पर्थ्यो। पहिलो सामुएल यदि तपाईँले 18को, माने 19को 18देखि 24सम्म हेर्नुभयो भने, First Samuel chapter 8 19 verse 18 to 24मा हेर्नुभयो भने, म एउटा वचन मात्रै पढ्छु त्यहाँ। भविष्यवक्ताको दल, यहाँ हेर्नुहोस् है, भविष्यवाणी गरिरहेको र भविष्यवक्ता के भविष्यवक्ताको दलले के गर्दै थियो अरे त्यहाँ? भविष्यवक्ता गरिरहँदाखेरि चाहिँ सामुएल चाहिँ उनीहरूमाथि नियुक्त भएर उभिरहेको थियो। When prophets were prophesying, जब अगमवक्ताहरूले अगमवाणी गरिरहेको थियो, सामुएल चाहिँ त्यहाँ उभिएको थियो। किनभने यस्तो भनिन्छ, स्कुल अफ प्रफेट्स चाहिँ कसले सुरु गर्यो भन्दाखेरि चाहिँ सामुएलले सुरु गरेको। स्कुल अफ प्रफेट्स, भविष्यवक्ताहरूको पाठशाला, जहाँ चाहिँ उनीहरूलाई प्रशिक्षण दिइन्थ्यो, त्यो चाहिँ कसले इस्टाब्लिस गरेको भन्छ थियोलोजीमा, थियोलोजियन्सहरूले त्यो चाहिँ सामुएलले सुरु गरेको भन्छ। ओके, अब हामी हेर्नेछौँ। ओके, अब अगमवाणीमा चाहिँ म्युजिकको कति हात रहेछ। जस्तो हाम्रो वर्सिपमा हात छ, हामी आराधना गर्दाखेरि हामी म्युजिक अथवा इन्स्ट्रुमेन्ट्सहरू, हामी यहाँ ड्रम, गिटार, भायोलिन होइन, बेस गिटार होइन भने कङ्गो, मादल, ढोल्की, दुकी तबेला, कसैले तुरही बजाउँछ। अब हामी यहाँ हेर्नेछौँ प्रोफेसीमा चाहिँ, अगमबानी अथवा भविष्यवाणीमा चाहिँ म्युजिकको चाहिँ के रिलेसन रहेछ।
अथवा के रिस्ता रहेछ भन्ने कुरोलाई हामी यहाँ हेर्नेछौँ। ओके, दोस्रो राजा 3:15 अनि 16, very interesting. Second King chapter 3 verse 15 and 16। तर अब एउटा तारवाला बाजा बजाउनेलाई म कहाँ ल्याऊ। एलिसाले के भन्छ? अब म कहाँ एउटा तारवाला बाजा बजाउनेलाई म कहाँ ल्याऊ। अनि यस्तो भयो, त्यो बाजा बजिरहेको बेलामा परमप्रभुको हात उनीमाथि आयो, अर्थात् एलिसामाथि आयो। 16 पदले भन्छ, अनि उनले परमप्रभु यसो भन्नुहुन्छ, Thus says the Lord. म यहाँ के भन्न चाहन्छु, हामी धेरैपल्ट बाइबल पढ्छौँ, बुझ्दैनौँ। मेरो प्रियहरू, तपाईँलाई म भन्न चाहन्छु, बाइबल पढ्दाखेरि त्यो मर्म, त्यो रहस्यलाई बुझ्ने कोसिस गर्नुहोस्। एलिसाले के भन्यो? एउटा तारवाला बाजा अथवा कुनै अब तार भन्दाखेरि अब सारङ्गी हो कि कुन चाहिँ हो कि, तारवाला बाजा बजाउनेलाई म कहाँ ल्याऊ भनेर डिमान्ड गर्यो। अनि ऊ आयो। आएपछि उसले जब बजाउन थाल्यो, अनि यस्तो भयो, त्यो बाजा बजाइरहेको बेलामा जब बाजा बज्न थाल्यो, परम प्रभुको हात उनीमाथि आयो। The hand of the Lord was upon Elisha. एलिसामाथि परमेश्वरको के थियो अरे? हात थियो, अथवा परमेश्वरको शक्ति एलियामाथि आयो, परमेश्वरको उपस्थिति भविष्यवक्तामाथि आयो। अनि 16 पदमा चाहिँ अब उसले अगमबानी गर्न थाल्दैछ। कहिले गर्दैछ उसले? जबसम्म म्युजिक ल्याएन तबसम्म उसले अगमबानी गरेन। अहिले नयाँ नियममा हामी त्यस्तो पाउँदैन। नयाँ नियममा चाहिँ आराधनाका लागि प्रयोग गर्छौँ, तर पुरानो नियममा धेरैपल्ट there are instances, घटनाहरू छ, बाइबलको प्रुफ छ कि अगमबानी गर्दाखेरि भविष्यवाणी हुन्थ्यो। ओके, यहाँ त्यही भन्छ। अनि यस्तो भयो, के भन्दैछ, त्यो बाजा बजाइरहेको बेलामा परमप्रभुको हात उनीमाथि आयो, अनि उनले भने परमप्रभु यसो भन्नुहुन्छ भनेर उसले अब बोल्न थाल्यो। परमेश्वरको सन्देश अब ल्याउन थाल्यो। कसले? एलिसाले। म यहाँ के भन्न चाहन्छु भने वर्सिप गर्दाखेरि म्युजिकको, इन्स्ट्रुमेन्टको पनि धेरै हात रहेछ, योगदान रहेछ। There was a role of the instruments, music in the prophetic ministry in the Old Testament. अब हामी हेरौँ पहिलो स्यामुएल 10:5मा, First Samuel chapter 10 verse 5, please ध्यानसँग सुन्नुहोला। अनि यस्तो स्यामुएलले हेर्नुहोस् है, स्यामुएलले भन्यो, के भन्यो? अनि यस्तो हुनेछ, तिमी त्यहाँ त्यस सहरमा पुगेपछि तिमीले भविष्यवक्ताहरूको आफ्नो अघिल्तिर, भविष्यवक्ताको अघिल्तिर अथवा in front of the prophets, स्यामुएलले भन्दैछ, अनि यस्तो हुनेछ, तिमी त्यहाँ त्यस सहरमा पुगेपछि तिमीले भविष्यवक्ताहरूको आफ्नो अघिल्तिर सितार, खैँजडी, बाँसुरी र वीणा लिएर उच्च स्थानबाट तल आइरहेको भेटाउनेछौ, अनि तिनीहरूले भविष्यवाणी गर्नेछन्। तिनीहरूले के गर्छन्? भविष्यवक्ताहरूले त्यति बेला के गर्छ अरे? उयो गर्छ। यहाँ त के भन्दैछ भने प्रोफेसी थ्रु the instruments. कसले? तिनीहरूले भविष्यवक्ताहरूको आफ्नो अघिल्तिर सितार, खैँजडी, बाँसुरी र वीणा लिएर उच्च स्थानबाट तल आइरहेको भेटाउनेछ, अनि तिनीहरूले भविष्यवाणी गर्नेछन्। र इन्स्ट्रुमेन्टद्वारा अगमवाणी हुने गर्थ्यो। Prophecy through the instruments. खालि इन्स्ट्रुमेन्ट चाहिँ खालि बजाउनको निम्ति मात्रै होइन प्रियहरू, याद गर्नुहोस्। इन्स्ट्रुमेन्टमा त्यो पुरानो नियममा चाहिँ यदि तपाईँले इन्स्ट्रुमेन्टको यदि हेर्नु भने दोस्रो इतिहास 5मा तपाईँले गएर हेर्नुहोस्, सुलेमान राजाले जब त्यो मन्दिरलाई जब उद्घाटन गर्यो, 120 जना तुरही बजाउने याजकहरूले तुरही बजाएको छ। 120 trumpets were played by the priest. याजकहरूले, 120 जना याजकले 120वटा तुरही बजाएको छ त्यहाँ। त्यहाँबाट झ्याली, झ्याम्टा, सारङ्गी, बिना, तुरही के के बजेको छ, बजेको छ। परमेश्वरको उपस्थिति त्यहाँ आएको छ। पुरानो नियम अनि नयाँ नियमको भन्दा पनि म्युजिकको ठुलो भूमिका छ। याद गर्नुहोस्, त्यो समयमा चाहिँ भयङ्कर म्युजिक भनेपछि त्यो इन्स्ट्रुमेन्ट भनेपछि चाहिँ एकदम त्यसलाई चाहिँ अगमवक्ताले पनि प्रयोग गर्थे र अगमवक्ताहरूको इन्स्ट्रुमेन्टसँग अथवा सङ्गीतसँग, म्युजिकसँग उनीहरूको धेरै के थियो, सम्बन्ध थियो। यो कुरो हाम्रो विश्वासीहरूले पनि बुझ्नुपर्छ। ओके, प्रेज the lord. अब अलिकति झुटो अगमवक्ताहरूमा जाउँ। झुटो अगमवक्ताहरू पनि पुरानो नियममा पनि थिए, नयाँ नियममा त अब कुरै छैन। किनभने दोस्रो पत्रुस 2:15 भन्छ, Second Peter chapter 2 verse 15, तिनीहरू अधर्मको ज्यालालाई प्रेम गर्ने बोआरको छोरा बालामको बाटोमा लागेर, बालाम जो पुरानो नियममा त्यो अगमवक्तालाई चाहिँ इजरायलीहरूको विरुद्धमा के गर्नको निम्ति, अगमवाणी गर्नको निम्ति धन दिएर के गरेको थियो, बोलाइएको थियो। अनि बालाम चाहिँ के थियो, धन अनि दौलतको के थियो, भोका थियो। आज सेवकाईमा प्रफेट्सहरू चाहिँ they should not go after finances, पैसा धन दौलतको पछि जानु हुँदैन थियो। पुरानो नियममा they were sold out. यशैया अगमवक्तालाई भने परमेश्वरले के भने, तिम्रो पत्नी मर्नेछ। हेर्नुहोस् अगमवक्तालाई परमेश्वर कसरी प्रयोग गर्नुहुन्थ्यो, तिम्रो पत्नी मर्नेछ तर तिमी नरुनु, तिम्रो आँसु तिमीले नचुहाउनु, कपाल नखौरिनु, खुट्टामा तिमीले जुत्ता नछोड्नु, लुगा टाट नलगाउनु, लुगै लगाइराख्नु। यशैयाको पत्नी मरे तर परमेश्वरले यशैयालाई भन्नुभयो तिमीले किन शोक नगर्नु। सो परमेश्वरले जे भन्न चाहनुहुन्थ्यो नि, त्यो अगमवक्ताहरू त्यो दुःख उठाएर पनि, कष्ट उठाएर पनि, because God is to demonstrate through his servants, through his prophets. परमेश्वर जे पनि सन्देश बताउन चाहनुहुन्थ्यो परमेश्वरले आफ्ना दासहरूद्वारा अथवा अगमवक्ताहरूद्वारा बोल्ने गर्नुहुन्थ्यो अनि उहाँले त्यो पुरा गर्नुहुन्थ्यो। पुरानो नियममा जति पनि बोलेको छ नि परमेश्वर, अहिले पो हाम्रो भनौँ न अघि मैले प्रेरित भनौँ न अगमवक्ता, भविष्यवक्ता, भनौँ सुसमाचार सुनाउनेवाला, पास्टर अनि टिचर, उनीहरूद्वारा त्यो समय चाहिँ परमेश्वर चाहिँ अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो, भविष्यवक्ताद्वारा बोल्नुहुन्थ्यो। भनौँ यदि तपाईँले हेर्नुभयो भने होसेलाई के भने परमेश्वरले, जा तैँले के गर, एउटा नराम्रो काम गर्ने स्त्रीले तैँले बिहा गर, एउटा दुईटा तिनवटा कति छोराछोरी हुन्छ। हेर्नुहोस् त, परमेश्वरले इजरायलीहरूलाई केही सिकाउनका निम्ति आफ्ना दास अथवा अगमवक्ताद्वारा परमेश्वरले काम गर्नुभयो, सिकाउन चाहनुभयो। परमेश्वरले यर्मियालाई भन्नु, जा तँ गएर के गर, कुमालेको घरको त्यहाँ गएर उभि, अनि म तँलाई सिकाउनेछु। परमेश्वर केही सिकाउन चाहनुहुन्थ्यो भने पहिला कसलाई सिकाउनुहुन्थ्यो? पहिला उहाँले कसलाई प्रयोग गर्नुहुन्थ्यो? प्रफेट्सलाई। पुरानो नियममा एकदमै भनौँ न प्रफेट्सहरूको ठुलो भूमिका छ। यसै कारण म तपाईँलाई यो बताउन चाहन्छु, ध्यानसँग सुन्नुहोला। यहाँ भन्दैछ पहिलो पत्रुस 2:15 बालामको बाटोमा लागेर ठिक बाटोलाई त्यागी भड्किएका छन्। याद गर्नुहोस्, यदि बालाम जस्तो झुटो अगमवक्ताको पछि लाग्यो भने चाहिँ के हुन्छ अरे, बाटो भड्किन्छ। राम्रो मान्छे, राम्रो विश्वासी पनि के हुन्छ, भड्किन्छ। यो वचन म भोलि तपाईँलाई अझै क्लियर गर्छु। म यहाँ अहिले पुरानो नियमको उसमा छु। तर आफ्नो 16 पदमा, तर आफ्नो अपराधका निम्ति त्यसले अप्की पायो। कसले अप्की पायो? बालामले के पायो? अप्की पायो। परमेश्वर भनौँ न गधाद्वारा परमेश्वर बोल्नुभयो, तर बालामले त्यो बुझ्न सकेन। यहूदा 1:11 यहूदा 11 पदमा तिनीहरूलाई धिक्कार, ज्यालाको निम्ति बालामको ब्रह्मको पछि नष्ट भए। धिक्कार चाहिँ श्रापित अरे त्यो व्यक्तिहरू चाहिँ जो ज्यालाको निम्ति, गलत कमाइको निम्ति के गर्छ अरे, बालामको रास्तामा गएर, उसको मार्गमा गएर के हुन्छ अरे, ब्रह्ममा पर्छ अरे।
अनि आफूलाई के गर्छ? नष्ट गर्छ। उनीहरूलाई धिक्कार भनेको छ। यसै कारणले गर्दा जेन्युन अगमवक्ता हुन आवश्यक छ। ओके, म तपाईँलाई अलिकति यहाँ बताउन चाहन्छु। व्यवस्था विवरण ड्युटेरोनोमी च्याप्टर 13, अब यहाँ पढ्दै जान्छु, ध्यानसँग सुन्नु होला किनभने आवश्यक छ। 13 पद 1 पददेखि पढ्दैछु म। Deuteronomy chapter 13 verse 1 onward. यदि तिमीहरूको बीचमा परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, के भन्नुभयो? फ्रम 1 to 5 सम्म पढ्नेछु म। Deuteronomy chapter 13 verse 1 to 5 है। यदि तिमीहरूको बीचमा अर्थात् तिमीहरूको बीचमा, इजरायलीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ, अघि मैले भने नि भविष्यवक्ता र स्वप्नदर्शी उठ्छ भने र तिमीलाई कुनै चिन्ह वा चमत्कारको काम देखाउँछ भने, अगमवक्ताले चिन्ह चमत्कार पनि गर्थ्यो। मोसाले 44वटा चिन्ह चमत्कार गरे, एलियाले भनौँ न 14वटा, एलिसाले 28वटा चिन्ह चमत्कार गरे। अघि लाल समुद्र दुई भाग गरे, यर्दन नदीलाई दुई भाग गरे, मरेकाहरूलाई बिउताएको छ, कस्तो कस्तो काम गरेको छ। त्यही भन्दैछ, तिमीलाई कुनै चिन्ह र अचम्मको काम देखाउँछ भने अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ, उसले भनेको कुरा पुरा पनि हुँदैछ, याद गर्नुहोस्। जसले गर्दा लौ हामी अरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ। अब त्यो अगमवक्ताले त्यो चिन्ह चमत्कार गरेपछि के भन्न थालेको छ? अब के गरौँ अरे, लौ हामी अरू देवताको पछि लागौँ। अब उसले बिस्तारै डाइभर्ट गर्दैछ, नयाँ नियममा झुटो शिक्षामा लगेको जस्तै। याद गर्नुहोस्, झुटो अगमवक्ताहरूले लौ अब हामी अरू देवताहरूको पछि लागौँ जसलाई तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीलाई भन्यो भने तिमीले त्यस अगमवक्ता वा त्यस स्वप्नदर्शीको कुरा ध्यान नदिनु, त्यसको कुरालाई ध्यान नदिनु। आजकल त चमत्कारलाई नमस्कार, को मान्छे हो, उसको शिक्षा के हो, उसको ब्याकग्राउन्ड के हो, केही हेर्दैन। यहाँ त्यस्तै भएको छ। यहाँ परमेश्वरले वार्निङ दिँदैछ, यो पुरानो नियमको लागि मात्रै होइन, नयाँ नियमको विश्वासीहरूको लागि पनि हो। तिमीले त्यस भविष्यवक्ता वा त्यस स्वप्नदर्शीको कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई जाँच्नुहुन्छ। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको पछि पछि हिँड्नु, उहाँकै डर मान्नु, उहाँकै आज्ञा पालन गर्नु र उहाँको स्वर सुन्नु, तिमीहरूले उहाँकै सेवा गर्नु र उहाँसँग टाँसिरहनु। 5 पदले के भन्छ? अनि त्यो भविष्यवक्ता, अब ध्यानसँग सुन्नुहोस्, अनि त्यो भविष्यवक्ता त्यो स्वप्नदर्शी मारियोस्। त्यसलाई चाहिँ के गर्नु अरे? त्यो झुटो भविष्यवक्तालाई चाहिँ के गर्नु? मार्नु, खतम बनाउनु त्यसलाई भन्ने पुरानो नियममा भनेको छ। अब नयाँ नियममा हामी त्यसो गर्न सक्दैनौँ, आफैलाई बचाउनुहोस्, होसियार। किनकि जुन मार्गमा हिँड्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको छ, त्यसमा तिमीलाई बहकाउनका निम्ति झुटो अगमवक्ता, झुटो भविष्यवक्ता के गर्छ अरे? बहकाउँछ। त्यसबाट तिमीलाई बहकाउनका निम्ति त्यसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने र तिमीहरूलाई दासत्वको घरबाट छुटकारा दिनुहुने परमप्रभु तिमीहरूका परमेश्वरबाट फर्काउने, परमेश्वरबाट फर्काउँछ त्यसले, याद गर्नुहोस्। यसरी तिमीले आफ्नो बीचबाट त्यो खराबी मेटाइदिनु। त्यहाँ त मार्नु भनेर भनेको छ, याद गर्नुहोस्, झुटो अगमवक्ताहरूलाई भनेर भनेको छ। अब हामी त पुरानो नयाँ नियममा त्यसो त गर्न सक्दैनौँ, तर आफैलाई बचाउनुहोस्। डरलाग्दो कुरो। यहाँ अब म अन्ततिर आउँदैछु, म आखिरीतिर आउँदैछु। व्यवस्था विवरण 18:18, किनभने मैले अघि नै भने इजरायलमा पुरानो नियममा सर्वश्रेष्ठ अगमवक्ता को थिए, भविष्यवक्ता को थिए? मोसा। परमेश्वरले भन्नुभयो ऊ जस्तो अगमवक्ता भविष्यवक्ता कुनै हुने छैन। अब परमेश्वर चाहिँ के हुन्छ, मुसा चाहिँ एउटा मोडल हो। उनले कसलाई रिप्रेजेन्ट गर्छ? मुक्तिदाता अथवा उद्धारकर्तालाई रिप्रेजेन्ट गर्छ, दर्शाउँछ। जसरी यीशुले हामीलाई शैतानको गुलामीबाट हामीलाई के गरेको छ? अलग गरेको छ। मुसाले के गरे? इजरायलीहरूलाई फिरौनको फरोको गुलामीबाट के गरेको छ? निकालेको छ। फिरौनको दासत्वबाट निकालेको छ। जसरी हामीलाई यीशुले शैतानको दासत्वबाट निकालेको छ। भनेपछि मोजेस रिप्रेजेन्ट्स, रिसेम्बल्स क्राइस्ट। ख्रिस्टलाई के गर्छ? दर्शाउँछ र मोडल हो। व्यवस्था विवरण ध्यानसँग सुन्नु, यो वचनलाई चाहिँ नि मुस्लिमहरूले एउटा हतियारको रूपमा क्रिस्चियनहरूको विरुद्धमा प्रयोग गर्छ। ध्यानसँग सुन्नु। अनि उनीहरूले के भन्छ, यो वचन चाहिँ कसको निम्ति हो भने मोहम्मदको निम्ति हो भनेर भन्छ। एकदम डिक्लेयर गर्छ यो चाहिँ कसको निम्ति हो, मोहम्मदको निम्ति भन्ने लेखेको छ भनेर बाइबलमा लेखेको छ उनीहरूले भन्छ। बरु हाम्रो होइन, मुस्लिमको चारवटा पुस्तक छ, तौरात, जबुर, इन्जिल, कुरान, कुरान शरीफ, चारवटा हगि। त्यसमा के छ? तौरात, Torah, Pentateuch, Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, जबुर अथवा साम्स, दाउदले लेखेको भजन सङ्ग्रह, इन्जिल, नयाँ नियम। मुसलमानले यो तीनवटा पुस्तक मान्छ। अनि चौथो चाहिँ के अरे उनीहरूको कुरान हो। तीनवटा पुस्तकलाई मान्छ। तर बाइबलले न त यहाँ मैले कसैको निन्दा गरेको नि, तर फ्याक्ट तपाईँलाई बताउँदैछु, न त मोहम्मदलाई मान्छ, न त त्यो धर्मलाई मान्छ। जबकि उतैबाट अब्राहमबाटै निस्केर आएको यिनीहरू इस्माइलको सन्तान हो, हामी जान्दछौँ। इब्राहिम उनीहरूको पिता हुन्, त्यो पनि हामी जान्दछौँ। तर हामी चाहिँ उनीहरूको यो झुटो उसमा जाउनु हुँदैन। अनि यस्तै अब यहाँ म बताउँदैछु, यहाँ यो वचन चाहिँ उनीहरूले क्लियर गर्छ, बताउँछ तपाईँलाई। अनि उनीहरूले धेरै स्क्रिप्चरहरू यसो गरेर प्रचार गरिरहेको छ, क्रिस्चियनहरू बिगारिरहेको छ। व्यवस्था विवरण 18:18 पढ्दैछु, प्लिज लिसन भेरी केयरफुली। म तिमीहरूको निम्ति तिनीहरूको दाजुभाइहरूको बिचमा, म तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइहरूको बिचमा तिमी जस्तै अर्थात् मोसा जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु। तिनीहरूको बिचमा तिनीहरूको निम्ति एउटा भविष्यवक्ता के गर्छु? खडा गर्छु। त्यो भविष्यवक्ताको तिमीहरूको बिचमा भनेको मुसाको बिचमा अथवा इजरायलीहरूको बिचमा। मोहम्मद त इजरायली होइन त, तिमीहरूको बिचमा भनेको छ। त इजरायलीहरूबाट कहाँ आएको छ? यहुदीहरूबाट कहाँ आएको छ? यीशु आउनु भएको छ। याद गर्नुहोस्, तिनीहरूका दाजुभाइहरूको बिचमा तिमी जस्तै अथवा मुसा जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु। अथवा यीशुको विषयमा भनिएको छ। यीशु अगमवक्ता हुनुहुन्छ, भविष्यवक्ता हुनुहुन्थ्यो। र मेरा वचन तिनको मुखमा हाल्नेछु। कसको? यीशुको मुखमा हाल्नेछु। अनि म तिनलाई जे जे आज्ञा गर्नेछु ती सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्, अर्थात् बाइबलमा भनिनेछ। अनि आज हामीले विश्वास गर्दैछौँ, क्रिस्चियनहरूले विश्वास गर्दैछौँ, त्यो कालो होस् कि गोरो होस् कि ठुलो जातको होस् कि सानो जातको होस् कि त्यो इजरायली होस् कि चाइनिज होस् कि इन्डियाको होस् कि नेपालको होस् कि भुटानको होस् कि, हामी पो त्यो भन्छौँ त। परमेश्वरको निम्ति कुनै जातपात, कुनै ठुलो सानो, कुनै प्रकारको उच निच, गोरो कालो केही पनि छैन, अनपढ भनौँ न ज्ञानी केही पनि छैन। परमेश्वरको निम्ति सबै बराबर हो। यहाँ त्यही भन्दैछ यहाँ। अनि यस्तो हुनेछ हरेक जसले यहाँ भन्छ सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। अनि यस्तो हुनेछ हरेक जसले मेरो वचन सुन्नेछन्। को? हामी। इजरायलीहरू त खालि इभन 1% उनीहरू क्रिस्चियन छैन। Actually salvation is for the Jews. उद्धार चाहिँ खासमा, मुक्ति चाहिँ कसको निम्ति? खासमा इजरायलीहरूको निम्ति पहिला हुनुपर्ने हो। तर उनीहरूले यीशुलाई इन्कार गरे, मसिहालाई के गरेको छ? इन्कार गरेको छ। 1% पनि क्रिस्चियन छैन। याद गर्नुहोस्, हाम्रो निम्ति भनौँ न, प्रभुलाई धन्यवाद होस्।
हामी अन्य जाति होस् तर नेभर माइन्ड, तर परमेश्वरलाई धन्यवाद। हामी भनौँ न, हाम्रो भनौँ न स्पिरिचुअल खतना भएको छ, हाम्रो आत्मिक खतना भएका हामीहरू, हामी खास इजरायल चाहिँ हामी हौँ। आमेन। अनि यस्तो हुनेछ, हरेक जसले मेरा वचन यहाँ भन्दै सुन्दैन, जो तिनले मेरा नाममा भन्नेछन् त्यसबाट म त्यसको लेखा लिनेछु। जसले चाहिँ मेरो बात मान्दैन त्यसलाई के गर्छु म, त्यसको लेखा लिन्छु। यहुदी होस् कि मुस्लिम होस् कि कोही पनि होस्, म त्यसको लेखा लिन्छु। तर जुन भविष्यवक्ताले घमण्ड गरेर, हेर्नुहोस्, भविष्यवक्ताले घमण्ड गर्नु हुँदैन, घमण्ड गरेर मेरो नाममा मैले बोल्नलाई आज्ञा नगरेको वचन बोल्दछ। आज त्यही भइरहेको छ, त्यही भइरहेको छ। म अझ भोलि क्लियर गर्छु तपाईँलाई, नयाँ नियमको अगमवक्तामा भोलि आउँछु म। मैले नबोल्न आज्ञा नगरेको वचन बोल्दछ वा अरू देवताहरूको नाममा बोल्दछ, त्यो भविष्यवक्ता मारियोस्। तर जुन वचन परमप्रभुले बोल्नु भएको होइन त्यो हामी कसरी जानौँ, कसरी हामी जान्नु भनी तिमी आफ्नो मनमा भन्छौ भने, कुनै भविष्यवक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा हुन आएन। यदि अगमवक्ताले भविष्यवक्ताले भन्यो पुरा भएन भने त्यो चाहिँ परमप्रभुले बोल्नु भएको कुरा होइन। यदि पुरा भएको छैन भने त्यो परमेश्वरबाट होइन, त्यो मनद्वारा कहानी हो। त्यसले आफ्नै इच्छाले बोल्दैछ अथवा शैतानद्वारा त्यो बोल्दैछ। तर त्यस भविष्यवक्ताले घमण्ड गरेर बोलेको हो, त्यससँग तिमी नडराऊ। त्यसले के गर्दैछ, आफ्नै नाममा घमण्डको साथमा त्यसले अगमवक्ता भनेर बोल्दैछ, तर त्यसको कुरालाई नसुन्नु भन्दैछ। I will raise a prophet among you. तिमी जस्तै तिमीहरूको बिचमा, तिम्रो भाइहरूको बिचबाट म के गर्छु, एउटा अगमवक्ता भविष्यवक्ता खडा गरिन्छु। त्यो चाहिँ प्रभु यीशु विषयमा भनेको छ, प्रभु यीशु ख्रिस्टको विषयमा भनेको यो अगम उयो उसको विषयमा होइन, मोहम्मदको विषयमा होइन, याद गर्नुहोस्। अनि यहाँ भनौँ न, साँचो अगमवक्ता झुटो अगमवक्ता दुईटैको विषयमा लेखेको छ। यसै कारण बी केयरफुल। यदि अगमवक्ता पुरा, अगमवाणी पुरा हुँदैन भने त्यो परमेश्वरबाट होइन, किनभने यो पुरानो नियमको यो अगमवाणीहरू म यहाँ गर्दैछु। भोलि तपाईँले नयाँ नियमको अगमवाणीको सेवकालाई तपाईँले हेर्नुहुन्छ, prophetic ministry of the New Testament. भोलि तपाईँ जोडिनुहोस्। ओके, म आशा गर्छु तपाईँले आजको वचनद्वारा धेरै आशिष पाउनुभएको छ। परमेश्वरले तपाईँ सबैजना धेरै आशिष दिएको हुन्। म तपाईँले कोही पनि नजानुहोस्, किनभने म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। कतिजना बिमारी हुनुहुन्छ, बिमारीहरूको निम्ति पनि म प्रार्थना गर्न चाहन्छु। त्यसपछि हाम्रो डाक्टर डानियलज्यूलाई म धन्यवादसहित उहाँलाई म ह्यान्डओभर गर्नेछु। कतिवटा एनाउन्समेन्ट छ। यदि तपाईँको गवाई पनि छ भने तपाईँले एक दुईवटा गवाई यदि उहाँले चाहनुहुन्छ भने आजको आशिष तपाईँले एक एक मिनट तपाईँले बाँड्न सक्नुहुन्छ। ओके, परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्।